नमस्कार, असल साथी मिडियामा म विष्णु बरालको स्वागत छ। यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 9 मा रहेको नेपाल कुष्ठरोग निवारण महाशाखा पोखरा शाखामा रहेका छौँ र नेपालमा कुष्ठरोग भएका व्यक्तिहरूप्रति समाजले हेर्ने दृष्टिकोण अझै पनि परिवर्तन भएको छैन र अझै पनि मिश्रित रहेको छ। हुन त कानुनी, स्वास्थ्य र नीतिगत रूपमा सुधार भए तापनि सामाजिक सोच व्यवहारमा अझै पनि समस्या रहेको छ र यसै सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। र विशेष गरी चाहिँ यो कुष्ठरोग लुकाउने रोग होइन, सर्ने रोग हो, उपचार गरेपछि ठिक हुन्छ भन्ने कुराको शिक्षा पनि हामीले दिन नसकेको हो कि, यो शिक्षालाई हामीले फैल्याउन नसकेको हो कि, सन्देश दिन नसकेको भन्ने कुरा पनि यताकति सुन्ने कुरा हामीले आइरहेको छ। धेरैले चाहिँ यसको बारेमा चाहिँ बताइरहनु भएको छ। र ७३औँ विश्व कुष्ठरोगको अवसरमा नेपाल कुष्ठरोग निवारण सङ्घले चाहिँ विभिन्न कार्यक्रमहरू गर्दैछ। गएका वर्षहरू चाहिँ यस वर्ष पनि धेरै कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू र कुष्ठरोग भएका व्यक्ति, प्रभावित भएका व्यक्तिहरूप्रति पनि एक खालको कार्यक्रम गरी उहाँहरूले चाहिँ मनाउने तर्खरमा हुनुहुन्छ। यसै सन्दर्भमा चाहिँ हामी कुराकानी गर्नेछौँ र आजको असल संवादमा मेरो साथमा हुनुहुन्छ नेपाल कुष्ठरोग निवारण महाशाखा पोखरा शाखाका सभापति एवं पोखरा आरोग्य आश्रमका अध्यक्ष सुभाष तयाजी हुनुहुन्छ। त्यसै गरी नेपाल कुष्ठरोग निवारण संघ पोखरा शाखाकी शान्ति सिग्देल, सचिव शान्ति सिग्देलजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद सर।
विष्णु बराल सर। सर्वप्रथम त म यो असल साथी मिडियासँग आज यो प्रत्यक्ष कुरा गर्ने जुन अवसर जुटाइदिनु भयो।
७३औँ यो विश्व कुष्ठरोग दिवस यहाँहरूले मनाउने तर्खर गरिरहनु भएको छ। विभिन्न कार्यक्रमहरू गर्ने यहाँहरूको प्राथमिकता पनि रहेको छ र यहाँहरूले चाहिँ यस सम्बन्धी अहिलेको वर्षमा, हालको वर्षमा चाहिँ कसरी कुष्ठरोग निवारणको कार्यक्रमहरू गरिरहनु भएको छ, कुष्ठरोग प्रभावित व्यक्तिहरूको लागि यहाँहरूले कस्ता खालका कार्यक्रमहरू ल्याउनु भएको छ?
धन्यवाद। अत्यन्त समसामयिक प्रश्न सोध्नुभयो। यो विगत वर्षहरूको तुलनामा यस वर्ष हामीले विगत वर्ष चाहिँ के गर्थ्यो भने अब अलग अलग हरियो खर्कले आफ्नो स्टाइलले कार्यक्रम गर्थ्यो, हामी नेपाल कुष्ठरोग निवारण सङ्घले आफ्नो हिसाबले कार्यक्रम गर्थ्यौँ भने, अनि स्वास्थ्य महाशाखा भयो, अनि यता गण्डकी प्रदेश स्वास्थ्य केन्द्रले आफ्नो हिसाबले गर्थ्यो भने यसपालि चाहिँ हामीले के गर्यो भने अलिकति एउटा समाजमा प्रभावकारी सन्देश जाओस्, मेसेज जाओस् भन्ने हिसाबले हामी यो छवटा हामी चाहिँ सङ्घ संस्था गण्डकी प्रदेश जनस्वास्थ्य केन्द्र 1 नम्बर, त्यसपछि पोखरा महानगरपालिका स्वास्थ्य महाशाखा भयो, अनि हरियो खर्क अस्पताल आइएनएफ, त्यसपछि हामी भयौँ नेपाल कुष्ठरोग निवारण सङ्घ पोखरा, त्यसपछि आइडिया नेपाल गण्डकी प्रदेश, त्यसपछि फेयरवेल भन्ने एउटा संस्था हामी एउटा जोइन्टली एउटा कम्बिनेसनको हिसाबले यो सहरी क्षेत्रमा मात्रै नभएर यो मेसेज चाहिँ कुष्ठरोगको निवारणको क्षेत्रमा एउटा प्रभावकारी सन्देश जाओस् भन्ने हिसाबले हामीले एउटा बृहत रूपमा एउटा विशेष गरी यो मिडियाका साथीहरूलाई एउटा चाहिँ मार्फत हामीले यो यसपालि यो कार्यक्रम चाहिँ गर्न लागेका छौँ। कार्यक्रम चाहिँ यो एक दिन मात्रै होइन, हामीले चाहिँ पोहोर हिजो मात्रै, हिजो 6 गते यो पोखरा महानगरपालिकाको 32वटाको स्वयंसेविका बहिनीहरूलाई एउटा ग्यादरिङ गरेर हरियो खर्कको हलमा त्यहाँ झन्डै झन्डै 100जना चाहिँ उहाँहरूको उपस्थिति थियो। उहाँहरूलाई चाहिँ यो फोकल पर्सन हाम्रो यमबहादुर जीसीबाट त्यो फोकल पर्सन उहाँले चाहिँ एउटा अभिमुखीकरण भनेर एउटा कार्यक्रम उहाँले गर्नुभएको थियो भने त्योभन्दा पहिला स्वास्थ्य महाशाखाको अर्जुन छेत्रीज्यूले उहाँले यो सबैलाई welcome गरेर यो ७३औँ कुष्ठरोग दिवस यो पोखरा मात्रै नभएर गण्डकी प्रदेशका विभिन्न क्षेत्रमा यसको म्यासेज जाओस् भन्ने हिसाबले उहाँले पनि एउटा प्रकाश पार्नुभएको थियो। म उहाँलाई पनि धन्यवाद दिन्छु र मन्तव्य क्रममा मैले पनि आफ्नो कुरा राखेको थिएँ। मैले आफ्नो कुरा राख्दाखेरि चाहिँ मैले नेपाल कुष्ठरोग सङ्घको बारेमा प्लस यो आरोग्य आश्रमको बारेमा पनि केही चर्चा गर्ने मौका मैले पाएको थिएँ।
मैले यो यहाँहरूलाई जानकारी गराएँ।
जस्तो शान्ति म्याम, म तपाईँसँग आएँ र यो कुष्ठरोग सजिलै निको हुने रोग हो होइन, यो नसर्ने पनि सजिलै सर्दैन, सजिलै निको पनि हुन्छ भन्ने कुराको यो सन्देश फैलाउनका लागि हामीले अझै पनि यो शिक्षा राम्रोसँग दिन सकिरहेका छैनौँ। आम मानिसको धारणा, यो कुष्ठरोग लागेका व्यक्तिहरूप्रतिको आम मानिसको बुझाइ अलिकति गलत रहेको छ, परिवर्तन ल्याउन नसकेको हो कि भन्ने पनि रहेको छ। यहाँले कसरी हेरिरहनु भएको छ?
धन्यवाद सर। कुष्ठरोग निको हुने औषधि पूर्ण रूपमा औषधि खायो भने र सुरुवातकै थाहा पाएको सुरुवातमै पहिलो डोज खायो भने यो रोग अन्यलाई सर्दैन, स्वयं उसलाई प्रभावितलाई पनि निको हुने रोग हो भन्ने बुझ्नु हामीले जरुरी छ। र अहिले मेन समस्या नै हजुरले भनेको क्वेसनमाथि नै छ। र हामी समाजमा रहेका आम बासिन्दाहरूले हामीले त्यो बुझ्न सकिरहेका छैनौँ कि यो कुष्ठरोग भन्ने बित्तिकै हामीलाई सबभन्दा पहिला यो पाप रोग हो, यसलाई योबाट हामी चाहिँ टाढा हुनुपर्छ, हामीलाई पनि सर्छ भन्ने त्यो जुन जनविश्वास छ, यसलाई पूर्वजन्मको फल हो भनेर पनि पहिला बुझिन्थ्यो भने त्यही छाप हामीमा आम मानसमा जकडिएको अवस्था चाहिँ छ। र यो बुझ्नु चाहिँ हामीले जरुरी छ। यो बुझ्नको जरुरी छ भन्दा पनि अब यसलाई कसरी समाजमा सहजै रूपमा स्वीकार्न सक्ने बनाउनको लागि हामी अब स्थानीय निकाय अनि जनसमुदाय, वडामा स्वास्थ्य स्वयंसेविका, आमा समूहहरूमा यो जुन क्रियाकलापहरू, यसका लक्षणहरू उनीहरूलाई चिनाउनु आवश्यक छ र त्यस सम्बन्धी कार्यक्रमहरू लिएर आएर जनमानसमा प्रचार प्रसार गर्नु र सहकार्य गरेर अगाडि बढ्नु नै आवश्यकता देख्छु मैले।
व्यक्तिहरूप्रति मानिसको बुझाइ अघि तपाईँले भन्नुभयो एकदमै यो अझैसम्म यसले गाजिरहेको छ, अझैसम्म सकारात्मक सन्देश दिन सकिरहेको अवस्था छैन र घर परिवारबाट पनि निकालाको अपहेलना होइन, घर परिवारमा विभेदका कुराहरू पनि भइरहेका छन्। विशेष गरी यो कुष्ठरोग लागेका व्यक्तिहरूप्रति मानिसको यो धारणा चाहिँ अलिकति गलत रहेको छ, अघि पनि हामीले कुरा गऱ्यौँ र अलिकति डर त्रास, मानसिक, सामाजिक र शारीरिक रूपमा चाहिँ यसले असर पुर्याइरहेको छ। यी कुराहरूमा जस्तो स्वास्थ्य आफ्नो ठाउँमा छ होइन, यो मानिसको मनोवैज्ञानिक परामर्श दिनका लागि यहाँहरूले कुष्ठरोग लागेका व्यक्तिहरू अथवा कुष्ठरोग लागेका घर परिवारका व्यक्तिहरूलाई यहाँहरूले कसरी काम अगाडि बढाइरहनु भएको छ?
हामी अघि नै मैले मेरो आफ्नो परिचय गराइसकेँ र हाम्रो नेपाल कुष्ठरोग निवारण संघ पोखरा शाखाले र कुष्ठ प्रभावित व्यक्तिहरू जो आश्रममा रहिरहनु भएको छ, त्यो आश्रममा कस्ता व्यक्ति रहनुहुन्छ भने जो घरबारविहीन हुनुभएका, आफ्ना इष्टमित्र नातेबारले सम्हाल्नु नभएका, परिवारदेखि टाढा रहनुभएका र एकान्त जीवन बिताइरहनुभएका त्यस्ता व्यवहारिक से भनौँ न, कोही आफन्त पनि नहुनुभएकालाई हामीले आश्रममा लिएर आएर सेवा दिइरहेका छौँ। उहाँहरूको त्यहाँ बस्ने सम्पूर्ण प्रभावित आदरणीय ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, मिश्रित हुनुहुन्छ र उहाँहरूलाई सम्पूर्ण खर्च एउटा आश्रमले गरिरहेको छ। त्यसको लागि हामीलाई केन्द्रबाट पनि सहयोग प्राप्त भएको छ। यसका अलावा सङ्घ संस्थामा रहनुभएका सबैले आश्रममा त्यहाँ रहनुभएका 13 जना कुष्ठ प्रभावितहरूलाई सहयोग प्राप्त पनि भइरहेको छ। र स्वयं उहाँहरूलाई आएर भेटघाट गरेर कार्यक्रमहरू विभिन्न उत्सवहरूमा संस्मरण का दिनहरूमा कार्यक्रम राखेर सहयोग प्रदान गर्नुभएको छ। यसले गर्दा त्यो माहौलले गर्दा पनि त्यो कार्यक्रमहरू ल्याउँदा पनि कुष्ठ प्रभावितहरूसँगै हामी सँगै बस्छौँ। अलिकति पहिलाको भन्दा चाहिँ धेरै विकास चाहिँ हेर्ने जनमानसमा धेरै परिवर्तन चाहिँ आएको छ, तर पूर्ण रूपमा चाहिँ आएको छैन। र हामी आरोग्य आश्रम परिवार कार्य समितिले के गर्छौँ भने उहाँहरूको लागि हामीले दिने मासिक सेवा सुविधाका सम्पूर्ण कुराहरू हामीले उहाँहरूलाई मासिक रूपमै निरन्तर दिइरहेका छौँ। त्यो र कार्यक्रमहरूमा हामीले उहाँहरूलाई गरिने निगरानी औषधि उपचारमा हामीले कसरी हुन्छ सहज रूपमा यो चाहिँ रोग लाग्यो ठुलो रोग होइन, यो निको नहुने रोग होइन भनेर बुझाउनको लागि नै हामीले ती क्रियाकलापहरू हामी स्वयं त्यहाँ जाँदाखेरि पनि अब यस अहिले जसरी हामी सर र म बसिरहेका छौँ भने त्यसरी नै हामी सँगै बस्छौँ। उनीहरूले बसेको कुर्सी हामीले पनि प्रयोग गर्छौँ। त्यस्ता ती व्यवहारिक कुराहरूमा हामीले चाहिँ चेन्ज देखाउनु चाहिँ जरुरी छ।
र लामो समयदेखि नेपाल कुष्ठरोग निवारण सङ्घमा यहाँ आबद्ध भइरहनु भएको छ र सक्रिय रूपमा चाहिँ लागिरहनु भएको छ। र नेपाल कुष्ठरोग निवारण सङ्घको उद्देश्य भनेको कुष्ठरोग निवारणमा चाहिँ अलिकति न्यूनीकरण गर्ने र रोगीको पहिचान गर्ने पनि रहेको छ। र विशेष गरी यो गण्डकी प्रदेश लगायत कास्की जिल्लामा कुष्ठरोगीकोहरूको सङ्ख्या कस्तो छ अथवा उहाँहरूले भोगिरहेका समाजमा भोगिरहेका उहाँहरूले त्यो पीडा वेदनाहरू के कस्तो रहेको छ, यहाँहरूले उहाँहरूको सम्पर्कमा तपाईँ पुग्नु भएको छ कि भएको छैन र यदि पुग्नु भएको छ भने अवस्था कस्तो रहेको छ, यो पनि जानकारी गर्दाइदिनु सुभाष सर।
धन्यवाद, अत्यन्त राम्रो प्रश्न सोध्नुभयो। यो कुष्ठरोगको क्षेत्रमा हाम्रो गण्डकी प्रदेश चाहिँ अछुतो छैन। यो कास्की लगायत लमजुङ, गोर्खा, यता म्याग्दी अनि विशेष गरेर यो रूपन्देही जिल्लाको विभिन्न क्षेत्रमा यो कुष्ठरोग अझ पनि देखा परेको छ। जस्तो अस्ति लास्ट इयर चाहिँ हाम्रो यो गण्डकी प्रदेश यो कास्की जिल्लाकै माछापुच्छ्रे गाउँपालिकाको रिवान भन्ने ठाउँमा 2 जना कुष्ठरोगी भेटियो है। त्यहाँ हामीले कार्यक्रम गरेका थियौँ। त्यहाँ कार्यक्रम गर्दाखेरि अब विशेष गरेर हामीले फोकस चाहिँ त्यहाँको स्थानीय आमा समूह, स्थानीय सङ्घ संस्था र त्यहाँको चाहिँ स्वयंसेविका र वडालाई हामीले चाहिँ एउटा चाहिँ जोइन्टली त्यो उहाँहरूले चाहिँ ग्यादरिङ गरेर त्यहाँ हामीले त्यहाँ कार्यक्रम गरेका थियौँ। कार्यक्रम अत्यन्त सफल पनि भएको थियो। त्यसको अलावा हाम्रो यो विशेष फोकस भनेको के हो भने यो अब हाम्रो हिजोदेखि सुरु भयो यो सप्ताहव्यापी विश्व 73औँ विश्व कुष्ठरोग दिवस। यसमा चाहिँ यो हामीले चाहिँ यो अब कसरी यो कुष्ठरोग चाहिँ को क्षेत्रमा यो न्यूनीकरण र निवारणको क्षेत्रमा कसरी प्रभावकारी रूपमा काम गर्न सकिन्छ भन्ने हाम्रो मेन उद्देश्य भएको हुनाले मैले अघि पनि भने यो यसपालि चाहिँ यो जोइन्टली हामीले कार्यक्रम गर्दैछौँ। र यो सन्देश चाहिँ यो कुष्ठरोग चाहिँ अब देखा परेको चाहिँ व्यक्ति चाहिँ अब सम्पर्कमा आयो भने उहाँहरू चाहिँ औषधि सेवन को कारणले गर्दाखेरि निको हुन्छ भन्ने एउटा सन्देश त पुगेको छ। के हो भने कुष्ठरोगको औषधि एक ट्याब्लेट मात्रै खायो भने पनि 99.99% यो चाहिँ अरूलाई सर्दैन। त्यो मेसेज पनि पुग्यो जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ के छ भने अहिले यो कुष्ठरोग लागेको व्यक्ति चाहिँ सिधा सम्पर्कमा आएको पनि छ र यो हामीले चाहिँ कोही नभएको अहिले जुन हाम्रो सचिवज्यूले भन्नुभयो, एउटा खुसीको कुरो के छ भने कुष्ठरोग भेटिएको छ तर हाम्रो आश्रममा बस्ने मान्छे छैन। किनभने अब त्यो एकले अर्कोलाई सर्दैन भन्ने जुन एउटा उहाँलाई ज्ञान भएको हुनाले उहाँहरू परिवारमै बस्नुभएको छ। परिवारमै आफ्नै घरमा पुनर्स्थापना भएर आफ्नो चाहिँ अब श्रीमती, छोराछोरी, नाति नातिना बसेको उदाहरण पनि धेरै छ हामीसँग। जस्तो यो म्याग्दीमै छ, हामीले यहाँ ल्याउने कोसिस गरेका थियौँ, होइन म यहीँ बस्छु, मेरो म अलिअलि काम पनि गर्छु, मेरो नाति नातिना छोराछोरीहरू पनि छन् भन्ने हिसाबले उहाँहरू आफ्नै घरमा चाहिँ बस्नुभएको पनि छ। र यो कुष्ठरोग लागेर चाहिँ के छ भने यो आफ्नो परिवार भएर पनि अपहेलना भएका है, घरमा बस्न नसकेका अनि गाउँमा बस्न नसकेका कोही नभएकाहरू हामीले आश्रममा ल्याएर राख्छौँ है। अनि यो हामीले यो 2048 सालमा यो स्याङ्जाबाट, यो स्याङ्जाको चाहिँ यो मालुङ्गा भन्ने ठाउँबाट त्यहाँ धेरै कुष्ठरोगीहरू, सबै कुष्ठरोगी त्यहाँ थियो भने उहाँहरूलाई हामीले चाहिँ यो पुनर्स्थापनाको काम पनि गरेका छौँ। जस्तो यो वडा नम्बर 15 को यो रिठेपानीदेखि तल लामोतरा भन्ने बसोबास गृह छ, त्यहाँ हामीले 18 रोपनी जग्गा किनेर 18वटा घर बनाएर 18 परिवारलाई त्यहाँ हामीले राखेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र त्यसै गरी यो ठुली मजुवा भन्ने ठाउँमा 12 घर, 12 पनि जग्गा किनेर 12 घर बनाएर 12 परिवारलाई त्यहाँ पनि हामीले राखेका छौँ। त त्यो परिवारले के छ भने अरू केही पनि सुविधा पाउँदैन, यो मासिक वृद्धि भनेर सर्टेन एमाउन्ट भत्ता मात्रै उहाँले पाउनुहुन्छ, उहाँहरू परिवारसँगै बस्नुहुन्छ। त्यो सहयोग चाहिँ अब हाम्रो सहयोग होइन। पहिला चाहिँ के छ भने यो इन्टरनेसनल लेभलमा यो एड्रा नेपाल भन्ने एउटा विदेशी संस्था थियो, उहाँहरूको चाहिँ सहयोगले हामीले त्यो घर बनाएका हौँ, बनाएर चाहिँ उहाँहरूलाई हामीले पुनर्स्थापना गरेका छौँ। अब हामी कहाँ बस्ने चाहिँ कोही नभएका अहिले 13 जना छ, अब 2 जना हामीले थप्दैछौँ, सायद यो एक हप्तामा 2 जना आउँछ होला।
त्यो मैले जानकारी गराएँ। प्लस चाहिँ अर्को चाहिँ यो कुष्ठरोगको परिवार जुन छ नि, उहाँको छोराछोरी त भइहाल्छ होइन, त्यो छोराछोरी छ कुष्ठरोग लागेको, अरूलाई हामीले दिँदैनौँ फेरि छात्रवृत्ति। कुष्ठ प्रभावितको छोरा या छोरीलाई हामीले यसपालि चाहिँ लास्ट इयर हामीले 12 जनालाई छात्रवृत्ति पनि दिइराखेका छौँ, त्यो कन्टिन्यू छ मावि स्तरसम्म। र एउटा चाहिँ बाल्खी लाई हामीले चाहिँ मावि स्तरसम्म काठमाडौँको फर्पिङमा हामीले चाहिँ उहाँको निःशुल्क पढाइको लागि, पढाइको साथसाथै छात्रवृत्तिको व्यवस्था पनि हामीले त्यहाँ राखेका छौँ भने यसपालि चाहिँ हामीले प्लस टू के अरे 11, 12लाई पनि हामीले चाहिँ त्यो कोसिस भइराखेको छ। सायद यो पनि अब सक्सेस हुन्छ जस्तो लाग्छ। Thank you.
Shanti ma'am, जस्तो अघि हामीले कुरा गऱ्यौँ कुष्ठरोग प्रभावित व्यक्तिलाई र समाजमा लागेका व्यक्तिलाई समाजले हेर्ने दृष्टिकोण र समाजले गर्ने व्यवहार अघि नै हामीले कुरा गऱ्यौँ। अलिकति समाजले हेर्ने विभेदकारी परिवर्तन हुन सकिरहेको छैन, सही परिवर्तन हुन सकिरहेको छैन र हामीले चाहिँ कुष्ठरोग दिवस मनाइरहेका छौँ। गत वर्ष पनि हामीले मनायौँ, अहिले ७३औँ कुष्ठरोग दिवस हामीले मनाउँदैछौँ र यहाँले चाहिँ गत वर्षको र अहिलेकोमा मानिसको यो समाजका मानिसको व्यक्तिमा कतिको सोच ल्याउन सक्नुभयो अथवा कति परिवर्तन ल्याउन सक्नुभयो, कुष्ठरोगप्रतिको मानिसको बुझाइमा सकारात्मक सन्देश कतिको दिन सकियो जस्तो यहाँले लाग्छ? अर्को कुरा चाहिँ अब हामीले शिक्षा दिन अलिकति नसकेको हो कि हामीले कार्यक्रम त गर्छौँ, वर्षको एकपटक हामीले राम्रोसँग तामझाम साथ गर्छौँ र यस्तो कार्यक्रम यो कुष्ठरोगको सङ्ख्या दिनानुदिन बढी पनि रहेको छ, यो खासै सर्ने रोग पनि होइन र यो निको पनि हुने रोग हो, यसलाई हामीले किन लान सकिरहेको छैन, सही दिशातर्फ हामीले किन लगिरहेको सकियो होइन र निरन्तरता हामीले शिक्षा स्वास्थ्य जस्ता कुरालाई हामीले किन निरन्तरता दिन सकेनौँ र वर्षको एकचोटि मात्रै हामी धेरै कार्यक्रमहरू गरिरहेका हुन्छौँ। यसलाई समाजलाई परिवर्तन गर्नका लागि समाजलाई एक खालको यो सामाजिक विकासलाई सामाजिक विकास सँगसँगै उहाँहरूको आय आर्जनलाई पनि वृद्धि गर्नका लागि यहाँहरूले गरेका पहलहरू के के रहेका छन्, यो पनि जानकारी गराइदिनु।
फेरि पनि धन्यवाद सर। हामी वर्षैपिच्छे कुष्ठरोग दिवस मनाइरहँदा यसपालि पनि ७३औँ विश्व कुष्ठरोग दिवस हामीले मनाउन गइरहेका छौँ। यो चाहिँ आजभन्दा 2000 वर्ष अगाडिदेखि यसको जुन कुष्ठरोगको पत्ता लागेको थियो भने नेपालमा 1953देखि नेपालमा पत्ता लागेको अवस्था हो र अहिले ७३औँ विश्व कुष्ठरोग दिवस मनाइरहँदाखेरि अहिलेको नारा नै काफी छ। यो नारा के छ भन्नुहुन्छ भने कुष्ठरोगको 6 वखती, सामाजिक लाञ्छना र विभेद मुख्य चुनौती। समाज यति विकसित भयो कि घर घर सबैको शिक्षित भइसक्यो कि प्रत्येक घरका शिक्षित अभिभावकहरूले, छोराछोरीहरूले, परिवारका सबै सदस्यहरूले यति नै यो नारा बुझेर उनीहरूको कुष्ठरोग लागेका बिरामीहरूलाई हेर्ने दृष्टिकोणमा यही जुन मुख्य अहिलेको नारा बुझ्यो भने, बुझेर गरिने व्यवहारमा चेन्ज स्वयं उहाँहरूले समाजले देखायो भने पनि एउटा परिवर्तनको एकदम बाढी नै आउँछ मैले राखेको छु। यो नारा सबभन्दा पहिला आउनु, पहिला सुरुवातदेखि नै यो नारा ल्याएर यही नारासँग फोकस गरेर यससँग सरकारवाला सङ्घ संस्थाहरूले यही शीर्षकसँग निहित भएर कार्यक्रमहरू गर्यो भने पनि यसले चाहिँ चेन्जमा एकदम छिटो प्रगति हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। र कुष्ठरोगको 6 वखती भन्नेमा नै बुझाउनै पर्दैन, किनभने पहिला थिएन अहिले छ भन्न खोजेको हो नि। पहिला 2000 वर्ष अगाडि मा हेर्ने मानस जनमानस र अहिलेको 2000 वर्ष पछाडि हेर्ने मानस जनमानसमा व्यापक परिवर्तन आएको छ। पहिला भने अब यिनलाई छुट्टै एउटा कोरीखानामा छुट्टै राख्ने, उनीहरूले उपभोग गरेका भाँडा बर्तनहरूलाई पनि उनीहरूसँगै राख्ने, उनीहरूसँग नछोइने। जुन बेला हामीले अहिले त्यो अनुभव गऱ्यौँ नि कोभिडको महामारीमा, त्यस्तै कोभिडको महामारीकै जस्तै अवस्था त्यो बेलामा उनीहरूलाई व्यवहार गरिन्थ्यो भने अहिले कोभिड पनि अहिले कति सहज तरिकाले भएर उपचार भएको छ। यो केही पनि होइन भन्नेमा हामी पुग्यौँ नि। त्यो हामी सबैले देखेको कुरा हो, भएको कुरा हो। स्वयं हाम्रो परिवारमा हामीले गरेको व्यवहारका कुराहरू हुन्। र त्यही अनुरूपले कुष्ठरोगप्रति हेर्ने दृष्टिकोणमा सबै घर परिवारका सदस्य, यो उनी कसलाई त घर परिवारका सदस्यलाई हो। यसले धनी पनि भन्दैन, गरिब पनि भन्दैन, यसले सफा पनि भन्दैन, फोहोर पनि भन्दैन। यो चाहिँ एकदम कसरी लाग्छ भन्ने कुरा यो चाहिँ नसामा लाग्ने रोग भएको हुनाले यो बुझ्नु चाहिँ जरुरी छ। अब ती लागेका अघि नै डाटा सरले भनिरहनु भयो, उपचार गर्न आउने त आए निको निको हुन्छ, सबै उपचारलाई फेला पारेका 3000 जना त उपचार गर्न आउँदैनन्। 2200 जना उपचार गर्न आयो भने 8 जना त हराए, त 800 जना, सरी 8 जना भने 800 जनालाई खोज्ने दायित्व सम्बन्धित निकायहरूको रहन्छ। र ती निकायहरूले ती 800 जनालाई खोजेर एउटा उपचार पद्धतिमा लगेर निको गराउनु नै सबभन्दा पहिलो दायित्व हो। र यसमा चाहिँ अब यसको औषधि सबै स्वास्थ्य चौकीहरूमा पाइन्छ भन्ने कुरा पनि सबैले बुझ्नु पर्यो। त्यो बुझाउनको लागि हाम्रा अघि नै भने स्वास्थ्य स्वयंसेविका आमा समूहहरूमा यसलाई विषयगत रूपमा पनि एउटा हरेक आमा समूहले गर्ने गतिविधिमा पनि कुष्ठरोगका कार्यक्रमहरू पारिउन्। अनि हरेक संस्थाले अब के कार्यक्रम ल्याउने त नि भन्ने हामी पनि यहाँ मात्रै नभइकन आमा समूहमा पनि हामी आबद्ध छौँ, विभिन्न क्लबहरूमा आबद्ध छौँ र ती क्लबहरू हामी आबद्ध भएका सङ्घ संस्थाहरूमा कुष्ठरोगका विषयहरू पनि समावेश गरियो भने यसको प्रचार पनि व्यापक हुन्छ जस्तो मलाई लाग्छ। र यसरी नै व्यापकता बढाउँदै गयो भने र उनीहरूसँग गरिने सहकार्यमा सहकार्य भयो भने कमसेकम उनीहरूको आत्मविश्वास पनि बढ्छ। र उनीहरूलाई अब हामीले डाटा हामीले पहिला फलानु गाविसमा यतिजना देखियो भने देखियो भनेर भएन, त्यो गाविसको कुन जिल्लाको कुन गाविस हो, त्यहाँ हेर्ने निकाय कुन हो, त्यसलाई लिएर आएर हामीले उपचारमा सहजीकरण गरेर र उनलाई जीवन उपयोगी सिप के हुन सक्छन्, उसको क्षमता कस्तो कस्तो छ, कुन पोजिसनमा ऊ पुगेको छ, उसका अङ्गहरू कस्ता छन्, त्यो हेरेर हामीले उसलाई हुने जीवन उपयोगी सिपहरूमा हामीले त्यसरी परियोजनाहरू पार्न सक्छौँ। यसरी जीवन उनीहरूको उकास्न चाहिँ सजिलो हुन्छ।
यो कुष्ठरोगको आधारमा भेदभाव गर्नु एउटा नेपालमा चाहिँ गैर कानुनी हो र संविधानले पनि नेपालमा चाहिँ संविधानमा पनि के भनेको छ भने समानता र मानव अधिकारको मर्यादित हुने कुराहरू चाहिँ उल्लेख गरेको छ होइन। त्यसै गरी नेपाल सरकारले पनि यो अपाङ्गता भएका व्यक्तिलाई चाहिँ पालन पोषणको कुराहरू छ, त्यस्तै गरी पुनर्स्थापनाका कुरा छ, सामाजिक सुरक्षाका कुराहरू छ। तर पनि कानुनी शिक्षा कानुनी दायरामा भए पनि यो व्यवहारमा चाहिँ परिवर्तन हुन सकिरहेको छैन। अघि तपाईँले भन्नुभयो र समाजमा भएका व्यक्ति र समाजले अपहेलना गरेका अथवा घरबाट निकाला गरेका व्यक्तिलाई हामीले चाहिँ पोखरा आरोग्य आश्रयमा लगेर राखेका छौँ भनेर भन्नुभयो र यो पनि अलिकति विभेद जस्तो भएन र उहाँहरूले परिवारलाई बुझाउन यहाँहरूले पनि नसक्नुभएको कि अपाङ्गता अथवा अपाङ्गता हुँदै अथवा अङ्गभङ्ग हुँदै भएकै खण्डमा कुष्ठरोग लागेकै खण्डमा चाहिँ आश्रममा आश्रित हुनुपर्ने अवस्था कसरी आउँछ अथवा परिवारलाई हामीले शिक्षा किन दिन सक्दैनौँ, सन्देश किन दिन सक्दैनौँ भन्ने खालको कुराहरू पनि प्रश्न उठ्छ। यहाँले कसरी हेर्नुहुन्छ?
धन्यवाद। यो तपाईँले जुन प्रश्न सोध्नुभयो, यो पहिलाको हिसाबले धेरै चेन्ज त भइसकेको छ है। पहिला चाहिँ अब घरमा बस्नै नसक्ने गरेर अवस्था थियो, गाउँमा बस्नै नसक्ने अवस्था थियो भने अहिले त्यो अवस्थामा धेरै चेन्ज आइसकेको छ। त्यति समस्या छैन। उहाँहरू चाहिँ अलिकति हातमा सिप भएको र अलिकति गाउँमा जायजेठा भएको मान्छेहरू परिवारसँगै बस्न मन पराउनु भएको हुनाले अहिले हाम्रो आरोग्य आश्रममा बस्ने सङ्ख्या पनि घटिराखेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। यो सायद चाहिँ यो अलिकति यो एवारनेसले कारणले पनि होला सायद। हाम्रो यो गण्डकी प्रदेशका विभिन्न क्षेत्रहरूमा हामीले जुन यो एउटा अनुसन्धान र यो खोजको हिसाबले हामीले धेरै प्रयास गरेका छौँ, तर त्यति जुन मात्रामा जुन पाउनुपर्ने जुन पेसेन्ट हो कुष्ठ प्रभावित व्यक्तिहरू त्यो अहिले चाहिँ छैन, धेरै घटे जस्तो लाग्छ। मेन समस्या अहिले के छ भने यो नवलपरासी जिल्लामा त्यो समस्या छ, तर उहाँको मान्छे फेरि यहाँ हाम्रो यता पहाडको ठाउँमा आउनु नमान्ने भएको हुनाले अलिकति कम जस्तो देखेको छ। र विशेष गरेर यो हाम्रो यो कुष्ठ प्रभावित कुष्ठ रोग भनेको चाहिँ यो पहाडको क्षेत्रमा भन्दा यो तराईका विभिन्न बेल्टहरू छन्, यो बाँके बर्दिया र अनि यता तपाईँको यो कैलाली कञ्चनपुर अनि यता यो भित्रपट्टिको जुन जाजरकोट जुन कालीकोट एरियामा छ त्यहाँ चाहिँ बढी देखिएको छ। तर त्यहाँको मान्छे फेरि यहाँ आउनलाई अप्ठ्यारो हुने भएको हुनाले उहाँहरू चाहिँ परिवारमै पुनर्स्थापनाको हिसाबले बसिराख्नु भएको हाम्रो अनुभवमा छ।
जस्तो यो कुष्ठरोगको प्रभावित व्यक्तिलाई समुदाय स्तरमा चाहिँ यहाँहरूले चाहिँ यहाँहरूको खोज र यहाँको चाहिँ शिक्षाले, यहाँहरूले दिएको ज्ञानले चाहिँ समुदाय स्तरमा पुनर्स्थापना भएका कैयौँ घटनाहरू पनि हुन सक्छन्। त्यो तपाईँले खालको शिक्षा पनि दिनुभएको छ। नेपाल यो निवारण सङ्घ, कुष्ठरोग निवारण सङ्घले गरेका कार्यहरू एकदमै सराहनीय पनि रहेका छन्। यहाँहरूले समुदाय स्तरमा कुष्ठरोग लागेका व्यक्तिहरूप्रतिको धारणा र विचारलाई चाहिँ चिर्दै उहाँहरूलाई पुनः समुदायमै फर्काउन कतिको सफल भयो जस्तो लाग्छ?
धन्यवाद सर। मलाई चाहिँ हामीले गरेका क्रियाकलापहरूबाट हामी चाहिँ उपलब्धिमूलक भए जस्तो लाग्छ। किनभने हामीले उहाँहरूका जुन हाम्रो आश्रममा रहनुभएका कुष्ठ प्रभावितहरू हुनुहुन्छ, उहाँहरूको अब को को छन् त नाति नातिना, अब घर परिवारमा नजिकको आफ्नो इष्टमित्र को हुनुहुन्छ उहाँहरूसँग हामीले बारम्बार सम्पर्क गरिरहेका हुन्छौँ। र उहाँहरूलाई अब आश्रममा अब उहाँहरूले सकिन्जेल आफै पकाएर खानुहुन्छ। जब उहाँलाई अब बुढेसकाल लाग्यो, बिरामी हुनुभयो, सक्नु भएन भने उहाँको घर परिवारको आफन्त हुनुहुन्छ भने आश्रममा आएर उहाँहरूले उहाँहरूकै परिवारबाट पकाएर खुवाउने चाहिँ हामीले त्यो सहजीकरण सुविधा हामीले दिएका छौँ। र यहाँले भन्ने जस्तै त्यो पनि हाम्रो एउटा परिवारले हेर्ने सकारात्मक पक्ष हो नि। अब पहिला अब छोइन हुन्न, उसँगै बस्न हुन्न भन्ने मान्यता थियो भने परिवारले अब सँगै राख्न नसके पनि आश्रममा हामीले त्यो सुविधा दिएर उपचार उहाँहरूले आश्रममा ल्याउनु परिवारप्रतिको नकारात्मक धारणा हो पनि मलाई यस्तो लाग्दैन। किनभने रोग लागिहाल्यो, रोग लागिसकेपछि त उपचार पद्धतितिर लाग्नु पर्यो नि। त्यो उपचार पद्धति अब कहाँ हुन्छ, के हुन्छ, सबै परिवारलाई ज्ञान हुँदैन। र जो सूचना मार्फत थाहा पाएर हामीले आश्रममा ल्याएर राखेका छौँ, उहाँलाई अब त्यो निको नभइन्जेलसम्म आश्रममै बस्नुहुन्छ, त्यहीँ उपचार हुन्छ। उहाँहरूको स्वास्थ्य उपचार पनि हामीले फ्रीमा हरियो खर्क अस्पतालबाट हामीले त्यो सेवा लिइराखेका छौँ। उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ, त्यो पनि एउटा ठुलो उपलब्धिका रूपमा हामीले लिएका छौँ। परिवारहरू भेटघाट गर्न आउनुहुन्छ, त्यो पनि हामीले एउटा उपलब्धिको रूपमा लिएका छौँ। हामीले सञ्चालन गर्ने कार्यक्रमहरूमा कुर्सीमै आएर पनि उहाँहरू आएर बसेर हाम्रा कार्यक्रम उहाँहरूले हेर्नुभएको छ, सुन्नुभएको छ, त्यो पनि हामीले उपलब्धिमूलक रूपमा लिएका छौँ। उहाँहरूले आफै खाना बनाएर खानुहुन्छ। अब मसँग कति त्यो रेकर्डहरू मैले आफ्नो मोबाइलमा पनि एउटा इतिहास बन्छ, हाम्रो सफलताका कथाहरू भोलि बन्न सक्छन्। उहाँले गरेका दैनिक क्रियाकलापहरूमा हाम्रो आश्रममा भएको जग्गा जमिनहरूमा 13 जना हुनुहुन्छ। हामीले सबैलाई जग्गा यो तपाईँ यति भाग तपाईँको, यति भाग तपाईँको भनेर हामीले उहाँहरूले खेती किसानी आफ्नो आफ्नो परेको पाटमा सिजन अनुसारको 3 खेती नै उहाँहरूले तरकारीहरू लगाउनुहुन्छ सिजन अनुसारको। त्यो आफै आफै गर्नुहुन्छ र एक आपसमा मिलेर गर्नुहुन्छ र त्यो चाहिँ बेच्नुहुन्छ। स्वयं हामी त्यहाँबाट तरकारी किनेर ल्यायौँ भने नि हामीले किनेर लिएर आएर उहाँहरूलाई हामीले चाहिँ त्यो तरकारी उहाँले उब्जनी हामीले लिएको वस्तुको हामीले पैसा दिएर हामीले लिन्छौँ। त्यो पनि एउटा सफलता हो नि। दैनिक जीवनलाई कसरी हुन्छ सहज हुनुपर्छ, एक्टिभ रहनुपर्छ भन्ने र हामी अब अनुगमनमा गइरहँदाखेरि पनि उनीहरूले के गरेका गतिविधिलाई मैले एउटा सचिव भएको नाताले पनि सबैका 13जनासँग बोलीचालीका कुराहरू, उहाँहरूले गरेका क्रियाकलापहरू निहाल्ने गर्दछु। त्यो पनि एउटा ठुलो उपलब्धि र निष्क्रिय छैन नै सक्रिय छन् भन्ने चाहिँ मैले पाएको छु। त्यसलाई मैले उपलब्धिको रूपमा लिएको छु सर।
सुभाष सर, पोखरा आरोग्य आश्रममा चाहिँ 13 जना अपाङ्ग भएका व्यक्तिहरू अथवा भनौँ अब कुष्ठरोग लागेका प्रभावित व्यक्तिहरू हजुरहरूले चाहिँ पालन पोषण गरिरहनु भएको छ। महिला पुरुष गरी 13 जना, कति महिला कति छन्, पुरुष कति छन् र उहाँहरूको के कस्तो खालको सुविधा रहेको छ, उहाँहरूको पालन पोषणमा हुने कुनै त्यस्तो कस्तो खालको छ पालन पोषणमा उहाँले कतिको खुसी हुनुहुन्छ, उहाँको विचार के छ, उहाँहरूले के भन्नुहुन्छ, तपाईँले ल्याएर आश्रममा आश्रित भएका व्यक्तिहरूको विचार धारणा यहाँहरूले बुझिरहनु भएको छ होला बेला मौकामा, उहाँहरूले के भन्नुहुन्छ?
धन्यवाद। यो हाम्रो पोखरा आरोग्य आश्रम भन्ने ठाउँ चाहिँ यो टुटुङ्गा 15 नम्बर वडामा छ। त्यहाँ अहिले हाल 13 जना छन्। त्यो 13 जना हामी कुष्ठरोगी भन्दैन, मैले कुष्ठ प्रभावित परिवार भन्छौँ। उहाँहरूलाई चाहिँ दैनिक चाहिने हामीले रासनहरू भयो, दैनिक रासनमा चाहिँ तपाईँको चामल भयो, बेसार भयो, नुन भयो, के अरे दाल भयो, अनि घिउ पनि हामीले दिने गरेका छौँ। उहाँले चाहिने जति रासनको सबै आइटम हामीले दिइराखेका छौँ भने मासु चाहिँ महिनाको एकचोटि मात्रै उहाँले पाउनुहुन्छ। र त्यसको अलावा यो दाउरा तेल मसला भनेर दिनको दैनिक 50 रुपियाँको हिसाबले हामीले त्यो दिइराखेका छौँ। त्यो दिएर चाहिँ अब खासै त उहाँहरूले त पुग्दैन है, नपुगेको हुनाले हामीले विभिन्न यो सङ्घ संस्थाहरू, लायन्स क्लबहरू, आमा समूहहरूलाई हामीले एउटा मेसेज चाहिँ यहाँ यस्तो किसिमको चाहिँ परिवार छ, उहाँलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले थप सहयोग चाहिँ अरू बाहिरको चाहिँ व्यक्तिहरू, सङ्घ संस्थाहरू आएर गर्नुहुन्छ। तैपनि उहाँहरूको जुन यो छ नि वर्ष महिना एकचोटि मासु पाउने, अरू वृद्ध भइसक्यो, अपाङ्ग अशक्त छ, तर उहाँहरूलाई चाहिँ यो पौष्टिक आहार चाहिँ पुग्दैन।
उहाँहरूले आफै पकाएर खान सक्नुहुन्छ अथवा हजुरहरूले पकाएर दिनुहुन्छ अथवा महिला पुरुष कति छ सङ्ख्या? 13 जना त भए, महिला पुरुष कुन कुन जिल्लाका ल्याएर राख्नुभएको छ?
अहिले हाललाई चाहिँ 7 जना महिला छ, 6 जना पुरुष छ। त्यो चाहिँ धेरै अब यो म्याग्दीको पनि छ, गोर्खाको पनि छ, स्याङ्जाको पनि छ, अर्को काठमाडौँ भक्तपुरको पनि छ, अर्को यता चाहिँ तनहुँको पनि छ एकजना। त्यो छ भने यो छात्रवृत्ति पाउनेमा पनि धेरैको छ।
उमेर कस्तो छ उहाँहरूको?
उहाँहरू चाहिँ झन्डै झन्डै अब सबै 60 ओभरका भइसकेको छ, 60 भइसकेको छ। र उहाँहरू चाहिँ अब पहिलाको तुलनामा अलिकति तिनजना बाहेक अरू ठिकै ठिकै जस्तो छ। तिनजनाको त साह्रै अलिक क्रिटिकलै छ, कुनै हात खुट्टै छैन, जम्मै झरेर गइसकेको छ। अनि त्यहाँ हामीले मैले के व्यवस्था मिलाएको छ भने जो आफै पकाएर खानु सक्नुहुन्छ उहाँले आफै पकाएर खानुहुन्छ, जसले सक्दै सक्दैन हातखुट्टै छैन भनेर अनि अर्को एउटाले चाहिँ उहाँलाई हेल्प गर्छ, उसको रासन चाहिँ उसले लिन्छ। त्यो सम्पूर्ण सुविधा चाहिँ त्यो उसले पकाएर खुवाउने, औषधि खुवाउने देखि लिएर त्यो अर्को थर्ड पर्सनले त्यहीँ बस्ने अर्कोले त्यसरी हेरिराखेको छ। नसक्ने भएपछि हेर्नु पनि पर्यो।
13 जना कति वर्षदेखि बस्दै आउनुभएको छ आश्रममा?
यो पहिला त अब पहिलाको त सिद्धिसक्यो, जहाँसम्म लाग्छ 2000 हामीले 49 सालमा हामीले उहाँहरूलाई ल्याएको थियो यो मालुङ्गा कुष्ठरोगी खानाबाट। उहाँहरू त करिब करिब लास्ट इयर चाहिँ एउटा धर्मी बजै भन्ने हुनुहुन्थ्यो, 92 वर्ष उहाँ बित्नुभयो। अब यो मालुङ्गाबाट ल्याएको करिब करिब सकियो, अब छैन, उता पुनर्स्थापनमा छ है, यता मालुङ्गाको सकियो। अनि हामीले चाहिँ त्यो सकिएकोलाई चाहिँ अब हामीले चाहिँ के गर्छौँ भने यो 13 जना मिनिमम पुऱ्याउनै पर्छ, 13 जना पुगेन भने बजेट आउँदैन। त्यस कारणले हामीले रिप्लेस गर्दै जान्छौँ। कोही अब एक्सपायर भयो अनि यसो हेरेर हामी थप्छौँ, कोही नभएकाहरू असहायहरू के अब घर पनि छैन, ऊ पनि छैन, छोराछोरी पनि छैन, आमाबाबु पनि कता हो कता हो, त्यसलाई प्रायोरिटी दिएर हामीले राख्ने गरेका छौँ।
जस्तो घर पनि छैन, परिवार पनि छैन भनेर भन्नुभयो यहाँले। यहाँहरू आफै पहिचान गर्नुहुन्छ अथवा खोज्दै जानुहुन्छ कि तपाईँहरूको सम्पर्कमा आउनुहुन्छ कि कसरी आश्रमसम्म यो कुष्ठरोग प्रभावितलाई तपाईँहरूले ल्याउनु भयो?
यो के छ भने अब सबै कुरा त हामीले थाहा हुँदैन। अरू हाम्रो मेन चाहिँ कन्ट्याक्ट पर्सन चाहिँ अब हरियो खर्क अस्पताल हो, त्यहाँ धेरै वर्ष बस्नुहुन्छ अनि घर जान पनि नसक्ने, अब त्यहाँ हरियो खर्कमा सधैँ राख्न पनि सम्भव छैन। अनि उहाँहरूसँग कोअर्डिनेसन गरेर ल यतिको मान्छे ठिकै रहेछ भन्ने हिसाबले त्यहाँबाट हामीले ल्याउँछौँ। एउटा सोर्स त्यो भयो। अरू विभिन्न क्षेत्रबाट पनि आउनुहुन्छ, म बस्छु, मलाई राखिदिनुहोस्, म अलिअलि सेवा पनि गर्छु भन्ने हिसाब पनि आइराख्नुहुन्छ। त्यो हिसाबले हामीले सिलेक्सन गरेर राखिदिने हो।
जस्तै गण्डकी प्रदेशमा चाहिँ यो लेप्रोसीको अवस्था पूर्ण रूपमा अन्त्य त भएको छैन, विभिन्न ग्रामीण भेगमा अझै पनि त्यो अघि नै हामीले कुरा गऱ्यौँ, यो पूर्वजन्मको पाप हो, यो पापको फलले चाहिँ यस्तो भएको हो, यो धर्म नगरेको कारण यस्तो भएको भन्ने खालका विभिन्न लालछनाहरू समाजमा विशेष गरी ग्रामीण भेगतिर लाउने गर्दछन्। र तुलनात्मक रूपमा पछिल्लो वर्षमा चाहिँ औसत दरमा चाहिँ कति कमी आएको यहाँले महसुस गर्नुभएको छ?
नेपाल सरकारको जुन वार्षिक रूपमा प्रकाशित हुने डाटाहरूमा कमी चाहिँ भएको छैन। अब यो वर्षेनी 3000 बढ्दै आएको छन् भने अघि सरले भन्नुभयो यसपालि चाहिँ अलिक कम भएको चाहिँ तथ्याङ्क आएको छ। र नेपाल सरकारले सन् 2025मा यो कुष्ठरोग उन्मूलन गर्ने भन्ने अभियान ल्याएको थियो र यो अभियान ल्याए तापनि यसमा पूर्ण रूपमा प्रभावितहरू बढ्दै गएको तथ्याङ्कले गर्दा सन् 2030 सम्म यसलाई पूर्ण रूपमा उन्मूलन गर्ने भनेर 30सम्म पुर्याइएको छ। अब पोहोरको अनुपातमा अहिलेको आँकडामा केही मात्रामा कम भएको तथ्याङ्क चाहिँ सार्वजनिक भएको छ र त्यसलाई आधार मान्ने हो भने 2030 सम्ममा यसरी नै वर्षेनी 500-600 कम हुँदै गएर र ती उपचार आउन नचाहेकालाई पूर्ण रूपमा पहिचान भएकालाई सबैलाई समेटेर उपचार गराउन सकियो भने हामी सबैको सपना एउटा कुष्ठरोग उन्मूलन मुक्त समाजमा हामीले सफल भएको मान्छौँ। नत्र भने यो अभियानलाई अभियानकै रूपमा भनेर मात्रै नि पनि भएन। त्यसमा चाहिँ अब सबै सरोकारवालाहरू, स्थानीय निकाय, नेपाल सरकार सबैले लाग्नु पर्यो। त्यसमा अब लक्षित वर्गसम्म हाम्रा कार्यक्रमहरूमा त्यो पहिचान हुन सक्नु पर्यो। अघि तपाईँले भनेको सरलाई सोधेको क्वेसनमा मलाई भन्न मन लाग्यो, हाम्रो आश्रमसम्म हामीले कसरी कुष्ठ प्रभावितहरूलाई राख्छौँ भन्ने सन्दर्भमा हरियो खर्कबाट उपचार लिइरहनुभएका अथवा अन्य अन्य क्षेत्रबाट हरियो खर्क नभइकन अन्य जिल्लाहरूमा कुष्ठरोगको औषधि खानुभएको एउटा प्रमाण हामीलाई उसले औषधि सेवन गरिरहेको कुष्ठ प्रभावित हो भन्ने एउटा सर्टिफाई लेटर सम्बन्धित निकायबाट त्यो एउटा खोजिन्छ र उसको नागरिकताहरू, उसको घर परिवारमा को को हुनुहुन्छ त्यो सबै विवरणहरू हामीले एउटा पोखरा शाखामा हामीले जब नयाँ हामीले थप्छौँ भने त्यो अभिलेख चाहिँ हामीले चाहिँ खोज्छौँ, त्यसै हामीले भर्ना चाहिँ गर्दैनौँ। हजुर,
जस्तो अघि 13 जना 15 जना भनेर अघि भन्नुभयो होइन, अहिले आश्रममा आश्रित अब प्रभावित व्यक्तिहरू चाहिँ 15 जना हुनुहुन्छ। यो 15 जना सङ्ख्या बढाउने अवस्थामा हुनुहुन्छ हुनुहुन्न अथवा कुनैबाट अघि भनेअनुसार सिफारिस आउनु पर्यो, यो अपाङ्ग यो चाहिँ कुष्ठरोग प्रभावित भएको बिरामी हो भनेर कतिबाट त्यस्तो सिफारिस पत्र आयो भने यहाँहरूले सङ्ख्या बढाउने सङ्ख्या कति हुन्छ, कतिसम्म पुऱ्याउनु हुन्छ? 15को ठाउँमा 30 हुन्छ त 20 हुन्छ, कति हुन्छ, कि 15मा मात्रै सीमित गर्ने हुन्छ, के छ यो पनि जानकारी गराइदिनु न।
धन्यवाद सर। सबभन्दा पहिला त यो हामीलाई 13 जना 15 जना राख्नै नपरे हुन्थ्यो भन्ने हो नि त हाम्रो लक्ष्य त। किनभने कुष्ठरोग उन्मूलन गर्नु भनेको त सङ्ख्या नभेटिउन् भनेर भन्न खोजेको हो। हाम्रो अभिप्राय हामीलाई यसरी सङ्ख्या बढाउनु भन्दा नि हाम्रो अहिले भइरहेकोमा हाम्रो 15 जनाको क्षमताकोमा हामीले गरिरहेका छौँ। सुरुको मालुङ्गा सुरुको अवस्थामा धेरै 51-52 होइन सर, त्यति बेला मालुङ्गा कुष्ठरोगी खानाको यहाँ लिएर आउँदाखेरि सुरुमा 50-51 जना होइन, 50-51 जना थिए भन्नुहुन्छ होइन। म त पछि दुई कार्यकाल मैले काम गरेँ त्यो अनुभवमा। र हाम्रो लक्ष्य त बिरामीहरू नै हामीले ल्याउन नपरोस्, हाम्रोमा मात्रै होइन कि कहीँ कहीँ पनि नभेटिउन्, पूर्ण रूपमा निर्मूल पार्न सकौँ भन्ने हो नि त। त्यही भएर वर्षैपछि यी नारामा फोकस, नयाँ नयाँ नारा आउनु, ती नारा अन्तर्गतका हामीले क्रियाकलापहरू गर्नुपर्छ भनेर हामी त्यही नाराभित्र सीमित हुन्छौँ नि त। र यसरी वर्षैपछि आएर हामीले तिनलाई सेवा, आएकालाई सेवा पुर्याउन सकियो भने त हामी सफल भयौँ नि। उनीहरूसँग घुलमिल भएर सकारात्मक सन्देश हामीले उनीहरूलाई दिन सक्यौँ भने त परिवर्तन बिस्तारै बिस्तारै हुँदै जान्छ। र 15 जना अहिले हाम्रो त्यहाँ भइरहेको अवस्था क्षमतामा 15 जनाको क्षमता हो। अहिले हाल चाहिँ 13 जना हुनुहुन्छ, सरले भन्नुभयो 7 र 6 जना हुनुहुन्छ र दुईजना हामी निकट समयमा थप्ने हामीसँग सम्पर्कमा हुनुहुन्छ। सबै डकुमेन्टहरू नआइपुगेको हुनाले हामीले उहाँहरूलाई भर्ना गर्न सकेका छैनौँ। त्यसै हर्जुवाको भरमा हामीले सबै कुरा मापदण्डहरू पुरा पुरा हेरेर उसलाई प्रत्यक्ष भेटेर हामीले गर्छौँ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। जस्तै यो कुष्ठरोग यो डर र त्रास भन्दा पनि यो अज्ञानताबाट होइन, डर पनि एक कारणको भयो, कुष्ठरोग लाग्ने बित्तिकै हो अब म सिद्धिएँ, मेरो रोगै निको हुँदैन, उपचारै हुँदैन भन्ने खालको एउटा रहेको छ भने अर्को चाहिँ अज्ञानता छ। अज्ञानताको कारणले कुष्ठरोग भएका व्यक्तिहरू एकदमै एक्लोपन हुने, डिप्रेसन हुने, घरबाट निकाला, रोजगारीबाट निकाला, यस्ता धेरै कुराहरूको समाजमा हामीले देखिरहेका छौँ। यस्तो घटना नदोहोरिनका लागि यहाँहरूले खेलेको भूमिका के कस्तो छ? आगामी दिनमा यस्तो घटनाहरू नहुनका लागि यहाँहरूको सन्देश के छ? कार्यक्रमको हामी अन्त्यमा छौँ, अन्त्यमा यो जानकारी गराइदिनु।
अब यो मेरो विचारमा के छ भने नि, अब हामीले यो अभियान त चलायौँ है। अब मेन यो अब यो हाम्रो नेपालमा मात्रै होइन, यो समस्या चाहिँ इन्डियामा पनि छ, दक्षिण अफ्रिकामा पनि छ, युरोपमा पनि छ। हामी त विकासोन्मुख देश हो, यहाँ यो एकैचोटि चाहिँ हट्ने सम्भावना त छैन। अब यो हट्नलाई चाहिँ के छ भने तपाईँको अब यो मेन चाहिँ यो नेपालमा यो समस्या भनेको चाहिँ गरिबी हो, एक नम्बर गरिबी हो। दोस्रो अशिक्षा हो, शिक्षाको पहुँच पनि त्यति पुगेको छैन दूर दराजमा। र अर्को चाहिँ यो गरिबीको कारणले गर्दाखेरि उसले सन्तुलित भोजन खान पाउँदैन। अब बासी तासी सडे गलेको भनौँ न यस्तो पनि बढी सेवन भइराखेको छ। र तेस्रो कुरो चाहिँ के छ भने पानी, हाम्रो पानी पनि ठिक छैन। यो मेन मलाई के शङ्का लागेको छ भने मेन यो कुष्ठरोग सर्ने कारण नै पानी जस्तो लाग्छ। किनभने त्यो जुन यो छाला छ, छालाको तलपट्टि चाहिँ त्यो रगत सञ्चालन हुन्छ, छालादेखि यो बिचको पानीको भाग हुने रहेछ कि त्यो ब्याक्टेरिया त्यहाँ आएर अड्किने रहेछ अनि त्यसले फैलिने रहेछ। त्यस कारणले हामीले सबभन्दा मेन चाहिँ इम्पोर्टेन्ट कुरो भनेको पानी जस्तो लाग्छ मलाई। यो पानी हामीले शुद्ध पानी खान सके पनि हामीले धेरै रोगबाट हामी बच्न सकिन्छ जस्तो लाग्छ। त्यस कारणले हामीले यो मैले हिजो पनि फोकस गरेको थिएँ, पानी शुद्ध खानुहोस्, भर्सक तताएर खाने न त शुद्ध खाने या जारको खाने भन्ने कुरो मैले अलिकति फोकस गरेको थिएँ। पानी हाम्रो शुद्ध छैन, त्यस कारणले पानीलाई मैले बढी इम्पोर्टेन्ट दिएको कारण त्यो। अनि हाम्रो खानपानमा अब राम्रो खानु पर्यो, ताजा खानु पर्यो, के अरे सडे गरेको चिज खानु भएन, सागसब्जी खानु पर्यो, टाइम टाइममा फलफुल खानु पर्यो। यति मात्रै गऱ्यो भने हाम्रो धेरै जीवन स्वस्थ हुन्छ, कुष्ठरोग लाग्नुबाट हामी धेरै बच्न सक्छौँ जस्तो मलाई लाग्छ।
हामी अन्त्यमा आएका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद सर। जुन आज यो 73औँ विश्व कुष्ठरोग दिवसको सन्दर्भ पारेर जुन हाम्रो कार्यालयमा नै आई जुन यो आफ्ना यी विषयगत कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अहिलेको नारा मात्रै बुझ्यो भने पनि नारा त वर्षैपिच्छे नयाँ नयाँ आउँछन्, तर यो नारा सधैँ हामीले बुझेर व्यवहारमा परिवर्तन गऱ्यौँ भने पक्कै पनि हाम्रो यो कुष्ठरोगको अवधारणा, कुष्ठरोग निर्मूल पार्नको लागि सहज हुन्छ भन्ने मलाई एकदम विश्वास लागेको छ। कुष्ठरोगको 6 ओखती सामाजिक लाञ्छना र विभेद मुख्य चुनौती, यही विषयमा नै रहेर यो सधैँ सबैले बुझ्यो भने नै काफी छ भन्ने चाहिँ लाग्छ। जुन यसरी आएर अवसर दिनुभयो, पुनः यहाँलाई धन्यवाद दिँदै नमस्कार भन्न चाहन्छु।
व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यो साथी मिडियाका भाइहरूलाई, जुन एउटा अत्यन्त एउटा प्रभावकारी कार्यक्रम यहाँले जुन ल्याउनु भयो। एउटा यो सूचना सञ्चार भनेको राज्यको चौथो अङ्ग हो। जुन हामीले जुन यतिका जुन कुराहरू हामीले यहाँ प्रसारण गऱ्यौँ, यो चाहिँ सकारात्मक सन्देश कुष्ठरोगको न्यूनीकरण र निवारणको क्षेत्रमा यो समाजमा देशमा यो सकारात्मक सन्देश जाओस् भन्ने म यो 73औँ कुष्ठरोग दिवसको उपलक्ष्यमा सबैलाई म शुभकामना दिन चाहन्छु। र यहाँसम्म आउनुभयो नेपाल कुष्ठरोग निवारण संघ पोखरा शाखाको तर्फबाट पनि असल साथी मिडियाका टिमलाई पनि म यो सङ्घको तर्फबाट विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद। यतिन्जेलसम्म हामी कार्यक्रम असल संवादमा रह्यौँ र आज असल संवादमा हामीले नेपाल कुष्ठरोग निवारण संघ पोखरा शाखामा रहेका थियौँ र 73औँ विश्व कुष्ठरोग दिवसको अवसर पारेर चाहिँ नेपाल कुष्ठरोग निवारण सङ्घले चाहिँ विभिन्न सचेतनामूलक कार्यक्रमहरू गर्ने सन्दर्भमा आजको श्रृङ्खलामा हामी कुरा गऱ्यौँ र आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।